नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। आगामी शनिबारदेखि चाडपर्वलाई लक्षित गरी सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुलाइने। यस वर्षको चाडपर्वमा 18 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान। दशैंअघि 3856 किलोमिटर सडक खाल्डो रहित बनाउने लक्ष्य। 772 किलोमिटर सडकमा खाल्डाखुल्डी पुरियो। सार्वजनिक यातायातमा जिपिएस प्रणाली जडान गर्ने सरकारी योजना अलपत्र। यातायात व्यवसायी नै अनिच्छुक भएको उल्लेख। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले सफ्टवेयर तथा मोबाइल एपको निर्माण, विभिन्न निकायलाई सहयोग पुग्ने उद्देश्य। हेटौडा कुलेखानी सिस्नेरी हुँदै काठमाडौँ जाने सडक पुनः सञ्चालनमा। प्रमुख पर्यटकीय गन्तव्य अन्नपूर्ण आधार शिविरको प्रवेशद्वार घान्द्रुक जाने प्रमुख सडक 2.5 महिनापछि खुल्यो। झापामा दुईवटा भारतीय नम्बर प्लेटका ट्रकमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गर्यो। अब समाचार सविस्तार। आगामी शनिबारदेखि चाडपर्वलाई लक्षित गरी सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। यातायात व्यवस्था विभागको नेतृत्वमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकमा चाडपर्वलाई लक्षित गरी यातायात व्यवस्थापनमा सहजता ल्याउन सार्वजनिक यातायात सेवा प्रदायकहरूले मध्यम तथा लामो दूरीका यातायातका लागि शनिबारदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरिएको विभागले जनाएको छ। बैठकले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइनबाट समेत टिकट लिने गरी व्यवस्था मिलाइने निर्णय गरिएको विभागका निर्देशक प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। यसैगरी यातायात आवागमन सहज बनाउन खाद्यान्न लगायत अत्यावश्यक ढुवानी गर्ने बाहेकका टिप्पर लगायतका अन्य ठूला सवारी साधन असोज 17 गतेदेखि घटस्थापनाबाट कार्तिक 1 गतेसम्म नारायणघाटदेखि काठमाडौँमा सञ्चालनमा रोक लगाउने निर्णय लिएको बताइएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले चाडपर्वमा आवतजावत गर्नेको चाप बढ्दा दुर्घटना बढ्ने सम्भावना रहेकाले दुर्घटना न्यूनीकरणका लागि कडाइका साथ चेकजाँच गरिने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै यस वर्षको चाडपर्वमा 15देखि 18 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। यो सङ्ख्या गत वर्षको तुलनामा 5 लाखले बढी रहेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले मौसम राम्रो भएमा यो वर्ष 18 लाखको हाराहारीमा मानिसहरू उपत्यकाबाट बाहिरिने सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार अघिल्लो वर्ष 13 लाखको सङ्ख्यामा सर्वसाधारणहरू उपत्यकाबाट बाहिरिएका थिए। चाडपर्वका बेला आवतजावत गर्नेको चाप बढ्दा दुर्घटना पनि बढ्न सक्ने भएकाले सो विषयमा सरकारवालाहरूसँग छलफल भइरहेको उहाँले बताउनुभयो। बडा दशैं सुरु हुन अब एक हप्ता मात्रै बाँकी रहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दशैंमा मात्रै 15देखि 18 लाख मानिसले काठमाडौँ उपत्यका छान्ने अनुमान गरेको छ। यसका लागि 5000देखि 6000 सार्वजनिक सवारी साधन तयारी अवस्थामा राखिएको छ। सरकारले दशैंमा काठमाडौँ छान्नेका लागि लक्षित गरी यही असोज 12 गते शनिबारदेखि अग्रिम टिकट काट्न पाइने निर्णय गरिसकेको छ। तर के लाखौं मानिस सवार हुने हजारौं सवारी साधनलाई थेग्ने गरी सडक संरचना निर्माण गरिएको छ त भन्ने प्रश्नमा जानकारहरू सडकको अवस्था राम्रो नभएको बताउँछन्। कतिपय स्थानमा सडक निर्माण भइरहेको छ भने कतिपय स्थानमा मर्मत सम्भारको काम चलिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकालले दशैंसम्म 3856.41 किलोमिटर सडकलाई खाल्डो रहित बनाउने लक्ष्य लिएको बताउनुभयो। जसमध्ये सोमबारसम्म 772.85 किलोमिटर सडकमा काम भइसकेको छ। सडक विभागका अनुसार विभाग मातहत मुलुकभर 18,097 किलोमिटर सडक रहेको छ, जसमध्ये 7026 किलोमिटर सडक मर्मत सम्भार हुने विभागका सूचना अधिकृत अमित शर्मा भुसालले जानकारी दिनुभयो। सार्वजनिक यातायातमा जिपिएस प्रणाली अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम जडान गर्ने सरकारी योजना अलपत्र परेको छ।
भेहिकल ट्र्याकिङ सिस्टम VTS मार्फत सार्वजनिक यातायातको अनलाइन निगरानी गर्न 3 वर्ष अघिदेखि जिपिएस जडानको काम सुरु भएको थियो। तर हालसम्म जम्मा 40वटा सवारी साधनले मात्रै जडान गरेका छन्। यातायात व्यवस्था विभागले 2078 मङ्सिरमा 100वटा सवारीमा निशुल्क सेवा दिएर जडान गर्न सुरु गरेको थियो। निशुल्क भनिएका 100 मध्ये 60वटा कोटा अझै बाँकी रहेको विभागले जनाएको छ। विभागले नमुना अभ्यासका लागि सवारीमा जिपिएस सुरु गरेको थियो, तर यातायात व्यवसायी नै अनिच्छुक भएपछि यो अभियानले गति लिन नसकेको हो। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुका अनुसार जडान गर्ने सिस्टम तयारी अवस्थामा रहेको छ। विभागले जिपिएस प्रणाली जडान गर्न व्यवसायीलाई पटक पटक अनुरोध पनि गरेको थियो। जिपिएस जडान गर्दा चालक र सहचालक पनि निगरानीमा हुने हुँदा व्यवसायी अनिच्छुक भएको विभागले दावी गरेको छ। जिपिएसलाई अनिवार्य नगरिँदा व्यवसायीले अटेर गरिरहेको विभागको भनाइ छ। अनिवार्य बनाउनको लागि कानुन बनाउनै पर्ने अवस्था रहेको बताइएको छ। विभागले गण्डकी र मध्य प्रदेशको जनकपुरलाई केन्द्रित गरेर जिपिएस लागू गर्न खोजेको थियो, तर व्यवसायीले चासो नदेखाएपछि प्रभावकारी हुन नसकेको हो। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले सफ्टवेयर तथा मोबाइल एपको निर्माण गरेको छ। अधिक भारवहन र दुर्घटना नियन्त्रण गर्न महासङ्घले सफ्टवेयर तथा मोबाइल एपको निर्माण गरेको हो। निर्माण गरिएको सफ्टवेयरले सवारी साधनले बोकेको ओजन सम्बन्धित सवारी धनीले मोबाइल एप मार्फत स्वत जानकारी लिन सक्ने नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले जनाएको छ। सफ्टवेयरको माध्यमबाट सवारी धनीले आफ्नो सवारी साधनको डिजिटल रेकर्ड राखी व्यवस्थापन गर्न तथा सवारी चालकको मोबाइल जिपिएसको माध्यमबाट सवारी साधनको स्थान पत्ता लगाउन सक्ने समेत बनाइएको छ। त्यसैगरी तौल पुललाई डिजिटलाइजेसन गरी क्युआर कोड मार्फत सवारी चालक आफैले विवरण भरी मोबाइल एपमै तौलको विवरण सहितको रसिद लोडसिट प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। यसले नियमनकारी निकाय, ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय र यातायात व्यवस्था विभाग लगायतका आधिकारिक निकायलाई सहयोग पुग्ने बताइएको छ। हेटौडा कुलेखानी सिस्नेरी हुँदै काठमाडौँ जाने सडक पुनः सञ्चालनमा आएको छ। उक्त सडक खण्डको छैमलेमा सडक स्तरोन्नति गर्न सवारी चापका कारण समस्या भएकाले दक्षिणकाली नगरपालिकाको अनुरोधमा जिल्ला प्रशासन कार्यालयले यही असोज 8 गतेदेखि 19 गतेसम्म सो सडकमा सवारी यातायात आवागमन बन्द गर्ने सूचना प्रकाशित गरेको थियो। स्तरोन्नति गर्ने निर्माण व्यवसायीले हाललाई स्तरोन्नति गर्न नसक्ने बताएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज बुधबारदेखि सिस्नरी भएर सञ्चालन हुने यातायात पुनः सञ्चालन गरिएको जानकारी दिएको छ। प्रमुख पर्यटकीय गन्तव्य अन्नपूर्ण आधार शिविर एबिसीको प्रवेशद्वार घान्द्रुक जाने प्रमुख सडक 2.5 महिनापछि खुलेको छ। नयाँ पुल बिरेठाटी घान्द्रुक सडकको अन्नपूर्ण 10 किलोमा गत असार 20 गते पहिरोले अवरुद्ध भएको थियो। सो सडक मङ्गलबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको पूर्वाधार विकास कार्यालयका प्रमुख सोभियत खड्काले जानकारी दिनुभयो। पहिरोले सडक अवरुद्ध हुँदा स्थानीयवासी समस्यामा परेका थिए। सडक नखुल्दा गाउँमा पर्यटकीय गतिविधि पनि प्रभावित भएको र पोखराबाट घान्द्रुकसम्मको सिधा यातायात सम्पर्क टुटेको थियो। गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय कास्कीको आर्थिक सहयोगमा सडक मर्मत गरिएको हो। पूर्वाधार विकास कार्यालयको 25 लाख र 2,25,000 स्थानीय जनश्रमदानबाट गरी 27,25,000 लगानीमा सडक मर्मत गरिएको कार्यालयका प्रमुख खड्काले बताउनुभयो। झापामा दुईवटा भारतीय नम्बर प्लेटका ट्रकमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण चन्दले ट्रक आगजनीमा संलग्न रहेको आरोपमा झापा हल्दीबारी गाउँपालिका 1 का 40 वर्षीय भीम लिम्बू तुम्बापो र नागरिक प्रतिरक्षा बलकै कार्यकर्ता झापा बिर्तामोड नगरपालिका 7 का 39 वर्षीय विजय चौधरीले पक्राउ गरिएको बताउनुभयो। प्रवक्ता चन्दका अनुसार पक्राउ परेका दुवैजनालाई आपराधिक र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर अनुसन्धान अगाडि बढेको जानकारी दिनुभयो। ट्रकमा आगजनीमा संलग्न केही व्यक्ति फरार रहेको र खोजी कार्य जारी रहेको पनि बताइएको छ, सो समूहले कन्काई नगरपालिका 8 स्थित पूर्व पश्चिम राजमार्गको बिरिङ खोलाको पुलमा UP 57 AT 4493 नम्बरको र बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट अगाडि पूर्व पश्चिम राजमार्गमा WB 73 E 3056 नम्बरको भारतीय मालवाहक ट्रकमा आगजनी गरेका थिए। आगजनीबाट घाइते भएका दुवै ट्रकका चालकहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।